यातायातलाई मात्रै हेर्दा यातायातको सुरक्षालाई चाहिँ एकदमै नजिकबाट मध्यनजर गर्नुपर्ने स्थिति भएको कारणले सकिन्छ भने यो राम्रो बहस हो। यातायातका जति सबै साधनहरूलाई एकै ठाउँमा राखेर नियमन गर्ने तरिकाले एउटा मिनिस्ट्रीबाट हेर्ने व्यवस्था गर्दाखेरि उपयुक्त
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नै हुन्छ जस्तो मलाई लाग्छ। किनभने अहिले पछिल्लो समय यो विषय हामी ट्राभलको यो साधनहरूमध्ये अलिक कम्पेरिटिभली सेफ हुन्छ, हवाई चाहिँ अलिकति सेफ हुन्छ भनेर मान्छे चढ्ने हो। तर अब अहिले पछिल्लो समय हाम्रो डेटा हेऱ्यौँ भने हवाई दुर्घटनाभन्दा धेरै यातायातको दुर्घटना भइराखेको छ। भनेपछि त्यो चाहिँ एकदम नेग्लेक्टेड टपिक भयो। अब हामीले एकै ठाउँमा इन्टिग्रेटेड राखेर हेऱ्यौँ भनेदेखि मान्छे ट्राभल गर्दाखेरि कतिको सेफ छ त भन्ने एङ्गलबाट डिस्कसन सुरु हुन्छ। यसलाई चाहिँ हामीले मध्यनजर गरौँ, खालि यसलाई मैले टेबलमा फ्लोरमा राखेको मात्रै। र अर्को यो विधेयकको अब सैद्धान्तिक पार्ट हो, यसमा अब धेरै प्राविधिक विषयमा बिस्तारै जाँदै गरौँला, तर सैद्धान्तिक रूपमा चाहिँ सेवा दिने संस्थाले राम्रो सेवा दिनु पर्यो। अनि अब यो सेवा प्रदायक संस्था हुने भएको कारणले गर्दाखेरि अब यसले आम्दानी राम्रै गर्ला, तर अब यो सँगै अर्को जोडिएको नियमनकारी संस्थाको हामीले जुन अब पछि छलफल होला, त्यसले के गरी आफ्नो चाहिँ जो गर्छ त, आर्थिक स्रोतहरू कहाँबाट जुटाउँछ त भन्ने प्रिन्सिपल क्वेसन उठ्या छ। अब यो विधेयकले हामीले मेरो विचारले छलफल गर्दाखेरि चाहिँ आफ्नो आएको, किनभने हिजो एउटै संस्थामा हुँदाखेरि चलिरहेको थियो, अब संस्था छुट्टिने भइसकेपछि त्यो पनि चलाउनु पर्ने, तर सिस्टमको त एउटै सिस्टमको पाटो हो नि त।